दर्शकवृन्द, नेकपा माओवादी केन्द्रमा नेतृत्व हस्तान्तरणको मुद्दा पेचिलो बन्दै गएको छ। सशस्त्र सङ्घर्ष र जनआन्दोलनको रापतापबाट खरिएर आएका कमान्डर पुष्पकमल दाहाल प्रचण्ड यति बेला आफ्नै सहयात्रीबाट खतरामा छन्। प्रचण्डको उत्तराधिकारी बन्ने होडमा उपमहासचिवद्वय जनार्दन शर्मा र वर्षमान पुन मस्त छन्। उपमहासचिव शर्माले पार्टीको स्थायी समिति बैठकमा 14 पृष्ठ लामो लिखित प्रस्ताव पेश गरेका छन्। माओवादीमा 3 दशकदेखि प्रचण्डसँगै रहेका उपमहासचिव शर्माले माओवादीको खस्कदो जनाधारमा सुधार गर्न नेतृत्वबारे 3 किसिमका परिवर्तन हुनुपर्ने प्रतिवेदनमा औँलाएका छन्, जसमा नेतृत्व हस्तान्तरण, नेतृत्व पुस्तान्तरण र विशेष महाधिवेशन माग गरिएको छ। लिखित रूपमै प्रस्ताव आएपछि जनस्तरबाट समेत चासोको रूपमा हेरिएको छ। 10 वर्षे भूमिगत राजनीतिबाट शान्ति प्रक्रियामा आएको माओवादीमा प्रचण्डसँग वैचारिक मत भिन्नता राख्ने अधिकांश नेताहरू अलग भइसकेका छन् अनि माओवादीमै रहेका नेताहरू प्रचण्डलाई बाइपास गरेर अघि बढ्न नसक्ने भएकाले माओवादीमा तत्कालै नेतृत्व परिवर्तन सम्भव नदेखिएको राजनीतिक जानकारहरू बताउँछन्। राजनीतिमा चतुर मानिएका प्रचण्ड पार्टीभित्रको विवाद मत्थर पार्न अहिले दौडधुपमा छन्। उनले नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल र नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्रविक्रम चन्द विप्लवसँग भेटवार्ता गरेर नयाँ तुरुप फालेका छन्। अहिले पनि प्रचण्डमाथि उठेको प्रश्नको जवाब दिनुको साटो पार्टी एकताको बहाना बनाएर टालटुल पार्न प्रचण्ड खोजिरहेका छन्। बिहिबार बिहान निजी निवास खुमलटारमा बोलाएर नेता नेपालसँग 1 घण्टा भेटवार्ता प्रचण्डले गरेका छन् भने बुधबार विप्लवसँग भेट गरेका हुन्। दुवै नेतासँगको भेटवार्तामा अध्यक्ष प्रचण्डले पार्टी एकतामा जोड दिएको स्रोतले जनाएको छ। नेकपाका महासचिव विप्लवसँग प्रचण्डले तत्कालै पार्टी एकता गर्न प्रस्ताव गरेको विप्लव निकटका एक नेताले जानकारी दिए। तर प्रचण्डको प्रस्तावमा विप्लवले पार्टी एकता गर्न अहिले हतार गर्न उचित नहुने सुझाव दिएको बताइएको छ। यता माधव नेपालले पनि कार्यगत एकता गर्न आफू तयार रहेको तर आफ्नै पार्टीका कतिपय नेताहरू त्यसमा तयार भइ नसकेकाले अहिले नै एकता घोषणा गर्न हतार हुने जवाफ दिएको बुझिएको छ। विचार र सिद्धान्त मिलेर पार्टी एकता गर्नु सकारात्मक भए पनि कमजोरी लुकाउन र विषयवस्तुलाई अर्कोतिर मोड्न प्रचण्डले हतारमा एकता गर्नु अर्को दुर्घटना निम्ताउनु हो भन्नेहरू पनि छन्। सानोतिनो प्वाल भए टाल्न सकिन्छ, भ्वाङ्नै परेको भए नयाँ फेर्नुको विकल्प छैन। प्रचण्डले प्वाल टाल्न सक्छन् वा नेताहरूले नयाँ फेर्ने आँट गर्लान्, त्यो भने हेर्न बाँकी नै छ।